प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले एक वर्ष पार गरेको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै सरकार असफल नभए पनि आफ्नो हुटहुटी अनुसारको परिणाम नआएको स्वीकार गरेका छन्। प्रचण्डले एक हप्ताभित्र प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्ने बताए। उनले राष्ट्रिय गौरव र रूपान्तरणकारी योजनाहरू अब एआई जडित ड्रोनबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गर्न लागेको बताए। साथै पूर्व निर्धारित र अपरिहार्य बाहेक बाहिरको काममा नजाने प्रण गर्दै नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा ध्यान केन्द्रित गर्दै समस्या समाधान गर्न लागिपर्ने प्रतिबद्धता जनाए।
म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्था म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन।
हाई प्रोफाइलहरूलाई कानूनले छुनै सक्दैन भन्ने आम मनोविज्ञानलाई सरकारले चिरेको दावी गर्दै प्रचण्डले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण, सुन लगायतको काण्डमा इतिहासकै सबैभन्दा ठूलो कारवाही र अनुसन्धान गरेको बताए। उनले देशमा पहुँच होइन, विधिको शासन चल्छ भन्ने मान्यता स्थापित गरेको जिकिर गरे।
हाई प्रोफाइलहरूलाई कानुनले छुनै सक्दैन भन्ने आम मनोविज्ञान बनिरहेको थियो। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, त्रिभुवन विमानस्थलबाट सुनको अवैध यातायात लगायतका काण्डमा इतिहासकै सबैभन्दा ठुलो अनुसन्धान र कारवाही गरेपछि जनतामा लोकतन्त्रप्रति भरोसा बढेकै छ। कहिले कानुनले नछुने ठानिएका उच्च पदस्थ कानुनको नियन्त्रणमा आए। देशमा पहुँच होइन विधिको शासन छ भन्ने मान्यता स्थापित गर्न सरकारले कुनै लापरवाही गरेन।
सम्बोधनको क्रममा प्रधानमन्त्री प्रचण्डले क्रमभङ्गताका लागि सबै राजनीतिक दल, नागरिक समाज र राज्यका सबै निकायलाई आह्वान समेत गरे। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न नभई विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सृजना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार गर्न केन्द्रित हुने बताए।
संयुक्त राष्ट्रसङ्घ लगायतमा बहुपक्षीय वार्ताहरूमा नेपालका प्राथमिकता प्रस्तुत गर्न र अवसर जुटाउन परिचालन गरिँदैछ। यसका साथै कार्बन व्यापारमा पहुँच र जलवायु परिवर्तन सम्बन्धी हरित जलवायु कोष, हानि नोक्सानी लस एन्ड ड्यामेज कोष लगायतमा नेपालको पहुँच बढाउन र छिटो सहयोग प्राप्त गर्न नियमित लबिङ गर्दै देश आवश्यक संस्थागत संयन्त्रलाई सुदृढ गरिँदैछ।
भारत, बंगलादेश र चीन समेत हाम्रो विद्युत व्यापारका साझेदार बन्ने परिस्थिति तयार भएको र सरकार गेम चेन्जर ठूला जलविद्युत आयोजनाहरूमा लागेको उनको दावी थियो। बुढी गण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोलियम पदार्थमा लगाइँदै आएको पूर्वाधार कर समेत सोही आयोजनालाई उपलब्ध गराइने र स्रोतको अभाव हुन नदिने प्रश्न पार्दै उनले 3 वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल विद्युत प्राधिकरणबाट 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको थप अध्ययन सुरु भएको जानकारी दिए। त्यस्तै 1902 मेगावाट क्षमताको मुगु कर्णाली जलविद्युत आयोजनाको अध्ययन सम्पन्न भएको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले हाल कार्यान्वयनमा रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनालाई आफूले सिधै सहजीकरण गरिरहेको र 1066 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनालाई लगानी जुटाउने कार्य अन्तिम चरणमा पुगेको बताए।
3 वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल विद्युत प्राधिकरणबाट 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको थप अध्ययन सुरु भएको छ। 1902 मेगावाट क्षमताको मुगु कर्णाली जलविद्युत आयोजनाको अध्ययन सम्पन्न भएको छ। हाल कार्यान्वयन रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनालाई मैले सिधै सहजीकरण गरिरहेको छु भने 1063 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनालाई लगानी जुटाउने कार्य अन्तिम चरणमा पुगेको छ।
साथै प्रचण्डले मूल्य वृद्धि दर गत वर्षभन्दा 2.7% बिन्दुले कम भएको, बैंक तथा वित्तीय क्षेत्र र मौद्रिक नीतिमा गरिएका सुधारका कारण बैंकहरूको आधार ब्याज दर एकल अङ्कमा पुगेको, लोडसेडिङको युगदेखि विद्युत निर्यात गर्ने युगसम्ममा देश प्रवेश गरेको दावी गरे। स्वास्थ्य बीमाको दायरा विस्तार गरेको, सडक निर्माणका कामले गति लिएको र जनस्वास्थ्यका कार्यक्रमहरूलाई सहज बनाएको दावी गरे। प्रचण्डले जे जस्ता दावी गरे पनि तथ्याङ्कमा भने देशको अवस्था फरक छ। विश्लेषकहरूले उनको पहिलो वर्ष उपलब्धिविहीन भएको दावी गर्दै आएका छन्।